त्यो मान्छेले यति ठग्यो हामीलाई, यति ठग्यो होइन। मान्छेले पैसा कमाउन सकिन्छ, इज्जत कमाउन गाह्रो हुन्छ भन्छ नि होइन। हाम्रो यति पैसा खाछ त्यसले होइन। टिकटक जहाँबाट त्यहीँबाट पनि जता ततैबाट त्यसको सबै थोकको, त्यसको कसैको पनि छोड्दिनँ म। सबको फोटो प्लस एड्रेस प्लस सबै थोक चाहिँ मैले पब्लिक गरेँ हुँ। त्यसको त मुखमा त के के सधैँ गोबरै कोचेर बसिरहने हुन्थ्यो। यति यति भन्न मन लाग्छ कि मलाई। हेलो हेलो, नमस्ते फ्रम काठमाडौँबाट। म चाहिँ हजुरहरूको सामु आज पनि फेरि काठमाडौँबाट नै बोलिराखेको छु होइन। म चाहिँ बाहिर यताउति भेट्ने, भनौँ न यताउति कोहीसँग के अरे अब भेटघाट गरेर भिडियोहरू बनाउने यताउति चाहिँ कोहीसँग नि खासै भएन होइन। अब भेटघाट पनि भएन। कृपया मेरो यता वरिपरि भएको हाम्रो आफन्तजनहरू, अब साथीभाइहरू, भेटघाट भनेको साथीभाइहरू चाहिँ नरिसाइदिनु होला भन्न चाहन्छु। किनभने मेरो छुट्टै प्रब्लम भइरहेको कारणले गर्दाखेरि चाहिँ मेरो यतातिर कामहरू थियो होइन। भ्याइसम्म चाहिँ आजै गोर्खा फर्किने भन्ने थियो होइन। तर यस्तो टेन्सन भयो कि, यति टेन्सन भयो कि होइन, देख्न सक्नुहुन्छ हिजो हाम्रो सानबाबु त जानुभयो जान त होइन, एकदम पुगेर पनि एकदम पर्फेक्ट उहाँ ऊ भन्नु भइसक्यो, पुगिसक्नु भइसक्यो। अनि मेन कुरा के हो भन्दाखेरि चाहिँ आज हामी काठमाडौँ किन बस्नु परेको, अझै काम भएन भने त अझै भोलि पर्सि निकर्सि अब कति दिनसम्म हुन्छ अझै बस्ने भन्ने ऊ थियो। तर पनि अब मैले चाहिँ एउटा व्यक्तिलाई चाहिँ होइन, अहिले म त्यो मान्छेको न नाम खुलाउँदिनँ, केही खुलाउँदिनँ, किनभने उसको पनि एउटा इज्जत हो होइन, उसको पनि एउटा अब भनौँ न मान्छेले पैसा कमाउन सकिन्छ, इज्जत कमाउन गाह्रो हुन्छ भन्छ नि होइन, त्यही हो कि। अनि त्यो मान्छेले यति ठग्यो हामीलाई, यति ठग्यो होइन। बिचको मान्छे चाहिँ हजुरहरूले नि ख्याल गर्नु होला होइन, बिचौलिया दलालीहरूले चाहिँ यति फसाउँदो रहेछ, यति फसाउँदो रहेछ कि होइन। हामी त अब धेरै कन्ट्याक्ट पनि भएको होइन हामीसँग होइन, धेरै कन्ट्याक्ट पनि भएको होइन। अब बाहिर बाहिरबाट कन्ट्याक्ट भएर हामी चाहिँ उसको लिङ्कमा आएको होइन। अब खुलस्त त म खासै भन्दिनँ धेरै होइन, किनभने उसको लाइफमा पनि असर पर्न सक्छ। आज चाहिँ मेरो जस्ट भिडियो भनेको त्यसको वार्निङको लागि मात्रै हो क्या होइन। अनि आज हामीले दिनैभरि फोन गरौँ, हाम्रो यति पैसा खाछ त्यसले होइन, पैसा त्यसले दिनुपर्ने ठाउँमा नदिकन उसले पैसा उ गरेर अब भनौँ न जाने बेलामा धेरै गाह्रो भएको थियो कि, धेरै गाह्रो भयो। त्यसपछि बरा एउटा भाइ त झन् फर्केर पनि आउनु पऱ्यो होइन, उसलाई चाहिँ अब त्यस्तै पैसा नहालिदिएर अब भने बित्तिकै हामीसँग पैसा हुँदैन नि त, हामीसँग हामी कुनै अब धनाढ्य ब्याङ्क ब्यालेन्स अब टन्न भएर बस्ने मान्छे हुँदैनौँ नि त होइन। अब त्यस्तो नभएको कारणले गर्दाखेरि अलिकति केही ढिलो भयो, फर्किनु पऱ्यो भाइ चाहिँ होइन। अनि हामी चाहिँ त्यो मान्छेलाई जस्ट वार्निङ मात्रै हो, यदि त्यो मान्छेले हेर्छ हेर्दैन मलाई थाहा होइन। हजुरहरूले पनि एकदम धेरै चाहिँ मेरो भिडियोलाई सेयर अनि सेयर गरेर चाहिँ लगभग अब धेरै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। यस्तो क्रियाकलापहरू चाहिँ धेरै हुने कि मान्छेहरू है बुझिरहेको हुन्छ, यस्तो केसहरू त कति आउँछ कति भनेर भन्नुहुन्छ होइन। तर त्यो मान्छेले चाहिँ के लियो भने गलत मान्छेसँग भनौँ न हामीसँग पनि उ गर्न लाग्यो कि राम्रै व्यवहार गरिरहेको मान्छे ल राम्रै होला भन्यो, एक दिन हेऱ्यो, दुई दिन हेऱ्यो, 3-4 महिना भइसक्यो हो क्या। हुन चाहिँ 3-4 महिनाको पालोमा चाहिँ बल्ल बल्ल काम त पुरा भयो, तर त्यो काम हामीले गर्नलाई उसलाई पहिले पैसा दिइसकेको, तर त्यसले दिनुपर्ने ठाउँमा नदिकन अनि उसले लप्ट्याएछ। अब भनौँ न उसको नि व्यवहार होला के होला त्यो मलाई थाहा छैन, हामीसँग मतलबै भएन क्या, त्यसको व्यवहार के छ कसो छ मलाई मतलबै भएन। तर हामीले दिनुपर्ने पैसा त ठाउँमा पुग्नुपर्ने पैसा त पुग्नु पऱ्यो नि त होइन। त्यो नपुगेको कारणले गर्दा हामीले पर्सनल पैसा हालेर अब यताउति गर्नु पऱ्यो क्या, पठाउनु पऱ्यो भन्नु पऱ्यो होइन। अब खुलस्त चाहिँ किन भन्ने, किनभने उसको मैले भने नि मान्छेलाई पैसा कमाउनु सजिलो हुन्छ, यसरी लुटेर खान सजिलो हुन्छ। यदि इनकेस त्यसले भनेको नमान्यो भने मैले त्यसको एड्रेस त पत्ता लगाएको छु, त्यसको बालबच्चादेखि सबै कुरा पत्ता लगाइसकेको छु होइन। अब त्यो मान्छे को भनेर त्यसको नम्बर कतिवटा छ होइन, त्यसको आइडी कतिवटा छ, त्यो मान्छेले को कोसँग कन्ट्याक्ट गर्यो, कहाँ कहाँबाट पैसा लियो भन्ने कुरो सबै मसँग छ डिटेलमा होइन, छन चाहिँ। तर जस्ट वार्निङ मात्रै, यदि त्यसले मेरो भिडियो हेर्छ भने त्यसलाई पनि यो वार्निङ भनेर मैले भिडियो बनाउन बाध्य भएँ होइन। अब यताउति गर्नलाई अहिले म कानुनी प्रक्रियातिर पनि गएन, कतैपट्टि पनि गएन के, किनभने उसलाई चान्स दिनु पऱ्यो नि त। मान्छे भइसक्यो गल्ती गरिन्छ, नगर्ने होइन, तर गल्ती गर्दा बारम्बार गऱ्यो भने चाहिँ बल्ल सजाय पाउने हो। तर मैले त्यसलाई चाहिँ 24 घन्टा नभए आज भोलि पर्सि 3-4 दिनसम्म चाहिँ अब मान्छेलाई अब कति अनेकौँ प्रब्लम भइरहन्छ नि त, हुन चाहिँ होइन, अनेकौँ प्रब्लम भइरहन्छ। अब त्यो हामीलाई मतलब भएन, मैले अघि नै पनि भनिसकेँ होइन, हामीलाई त्यसको खासै चासो छैन।
अब हामीले पाउनुपर्ने पैसा चाहिँ हामीले पाउनु पर्यो, होइन, हामीले पाउनु पर्यो। त्यो मान्छे हाम्रो कन्ट्याक्टमा आउनु पर्यो के। ए, मैले सक्ने भए हुन्थ्यो, मैले हिजै गरिदिइसक्थेँ। अनेक थरीबाट मैले टिकटकबाट भयो, जेबाट भयो, त्यहीबाट मैले त्यसको सब थोक पब्लिक गर्न सक्दिन्थेँ। किनभने म त मानव हो नि त, त्यो जस्तो म गु खाने, अब भनौँ न त्यो जस्तो त्यो दिमागै नभएको गुइए, होइन, अर्को पैसा खाएर हिँड्ने त्यस्तो खाले मान्छे परेन नि त। हामी त एकदम सादा सोझो इमान्दार मान्छे, सायद यो इमान्दार अनि सोझो मान्छे भनेर त्यसले हेपेको होला, होइन, त्यसले खासै उ नगरे होला। तर हामीहरूले जुटाउनु पर्ने कुरा र अनि हामीले खोज्न पर्ने कुरा चाहिँ सब खोजिसकेका छौँ, होइन, त्यसको सब पत्ता लगाइसकेका छ। अब तिमी भनिदिउँ, अब अरू त के नभन्, तिमी भनिदिउँ, तिमीमाइबाट समावेश भयो क्या। तिमीले चाहिँ 2 दिनभित्रमा हामीसँग कन्ट्याक्टमा आएन भने, यदि हामीलाई कन्ट्याक्टमा आएर कागजी रूपमा मलाई यति महिना दिनुहोस्, यति 2-3 महिनाको भाका दिनुहोस्, अब हो, अब आफूसँग आर्थिक समस्या हुन्छ, पैसा हामीसँग छैन, मैले दिन सक्दिनँ, मेरो नि यस्तो कारोबार छ भनेर यदि कागजी गर्छ भने ठिकै छ, त्यही अनुसारले हामी पनि नकराइकन बसौँला। तर 2 दिन बाद मेरो भ्लग, टिकटक जहाँबाट त्यहीँबाट पनि जताततैबाट त्यसको सबै थोकको, त्यसको कसैको पनि छोड्दिनँ म, सबको फोटो प्लस एड्रेस प्लस सबै थोक चाहिँ मैले पब्लिक गरे हुन्छु, होइन। मलाई त नगर चाहिँ नगर चाहिँ भनिराखेको थियो भन्न चाहिँ, तर मलाई त एकदम उनै भयो क्या, साह्रै रिस उठ्यो क्या। अब हिजो पुग्नुपर्ने मान्छे म, होइन, नानीको सानो, मेरो सानो बच्चा छ नि त, नानीलाई अब लिएर हिँडेर नानीको पढाइ बिग्रिसक्यो क्या, अनि लाथालिङ्ग भइसक्यो, नानी नगएको, स्कुल नगएको 2 दिन भयो, अब भोलि गोर्खा गए पनि 3 दिन हुन्छ, होइन। हाम्रो पनि त समस्या छ नि त, होइन। एउटा सानो बच्चा च्यापेर म कति ओहोर दोहोरो गरेर हिँड्नु क्या, फिक्स्ड कुरा गर्नु पऱ्यो नि त त्यसले मलाई। अनि त्यहीमा बेसरी रिस उठ्यो भने चाहिँ मलाई त्यही भएर हो, होइन। मोबाइल पनि कहिले स्विच अफ गर्ने, कहिले अन गर्ने, कहिले अफ गर्ने गर्छ त्यो मान्छेले। अब त्यो हुन चाहिँ अब कतिपय मान्छेले चाहिँ के भन्नु होला भने मलाई, अब ए यस्तो हुँदा पनि तपाईँ यस्तो बुझाकारी मान्छे भएर पनि पहिले किन केयर नगरेको, पहिले किन ख्याल नगरेको भनेर भन्नु होला। हाम्रो चाहिँ त्यो बाहिर बाहिरैबाट कन्ट्याक्ट भएर लास्ट अप्सनमा चाहिँ हामी आइपुगेका हौँ, होइन। लास्टमा चाहिँ हामी आइपुगेर चाहिँ यति धेरै चाल पाएको हो क्या त्यो मान्छेको बारेमा, होइन। अब पहिले नै ऊ भयो भए, जानकारी भए त ऊ नै गर्थ्यौँ हामीले, नगर्नै भन्थ्यौँ। पहिले पनि धेरै लङ टाइम लाग्यो भएर चाहिँ नगर नगर छोडिदेऊ या पैसा फिर्ता ल्याऊ, हामी गयौँ जहाँ गयौँ जाम्ला, नगए नजाम्ला भनेर चाहिँ बस्या हौँ, होइन। तर त्यो मान्छेले हुन्छ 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 भन्दा भन्दा यत्रो धेरै उ गरिदियो क्या, लफडा गरिदियो क्या। लास्टमा आएर त हामीलाई चाहिँ चिल्लराम बनाइदियो। बरा 20-21 दिनदेखि आएर, 31 गतेदेखि आएर ठ्याक्कै 18-19 गतेको दिन भनिसके पछाडि तपाईँको 20-21 दिनसम्म बस्नु परेको छ काठमाडौँको ठाउँमा कोठा गरेर, अब के अरे होटेलमा बस्नु परेको छ। अरूको त के कुरा छोडौँ, होइन, हामी पनि क्या, हामी अस्ति सानबाबुलाई उडाउन आएको हो नि त आउन त, तर उसको कारण, त्यसको कारणले गर्दाखेरि अहिलेसम्म हामी बाँधेर बाँच्नु परेको कि। त्यो लागेको खर्च त्यसले बेहोर्ने कि अनि के गर्ने त नि? अनि तपाईँहरू आफै भन्नु पनि होला, होइन, हजुरहरू पनि ए विचार गर्नुहोस् कि, होइन। अब कसैलाई नराम्रो लाग्न पनि सक्छ, कसैलाई के गर्न पनि सक्छ, सबैको चित्त बुझाउनु त सकिँदैन सक्न चाहिँ। तर मैले मसँग मेरो चाहिँ मैले फेस गरेको कुरा चाहिँ हजुरहरू सामु भन्दैछु, होइन। कृपया अब केही कुरा नजानिकन नबुझिकन चाहिँ बाहिर बाहिरै अब हुन्छ हुन्छ भन्नेतिर चाहिँ नलाग्नु होला भन्न चाहन्छु, होइन। अनि हामी त्यही भएर फस्यौँ, त्यही भएर फस्यौँ। यदि पहिले कन्ट्याक्टमा आएर यस्तो उस्तो भनेको भए अझै पनि त्यस्तो त अब त्यो त कुरा छोडिदिउँ, मेन कुरा चाहिँ अझै पनि आएर कन्ट्याक्टमा आएर होइन म दिन्छु भनेर राम्रोसँग कुरा गर्ने हो भने हामी छोडिदिन्छौँ क्या, उसको जस्तो मन छैन हाम्रो, होइन, छोडिदिन्छौँ हामी, गर्छौँ। नत्र त यदि 2 दिनसम्म पनि कन्ट्याक्टमा नआउने अनि बेपत्ताले जता पाउँछ त्यतै हराउने, होइन, मतलबै नगरिदिने भने चाहिँ हामी चाहिँ केही गर्न चाहिँ गर्ने नै छौँ क्या त्यो मान्छेलाई, होइन। यति रिस उठिरहेको, यति रिस उठिरहेको, यति तनाव भइराखेको क्या मलाई भने क्या, होइन। अब यत्रो यत्रो दिन भइसक्यो, होइन, भने बित्तिकै हामी त एउटा गाउँठाउँमा काम गर्ने मान्छे, कामको कति बित्तो भयो होला, होइन। उता उता छोरीको पढाइ गएको, उता उता अब हाम्रो कामहरू गाउँघरमा काम कति हुन्छ, होइन। अनि त्यसपछि लाएर मेन कुरो पैसा फसेको छ, अर्को मेन कुरो पैसा फसेको छ। अनि अर्को कुरो हाम्रो यत्रो विधि खर्च भइराखेको छ नि त, होइन। यस्तो दिमाग तातिरहेको छ साथीहरू, होइन, सोच्नै नसक्ने बनायो क्या त्यो मान्छेले त, लास्टै रिस उठ्यो, होइन। तर उसलाई टाइम त दिनुपर्छ, नदिने होइन।
यति रिस उठ्यो, यति रिस उठ्यो मलाई, यति रिस उठ्यो होइन। यदि त्यो मान्छेले मलाई कन्ट्याक्ट गर्यो भने चाहिँ कसम तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन, त्यो मान्छेको पब्लिक गरिदिउँ कि नगरिदिउँ, तपाईँहरू आफै कमेन्ट गर्नु होला है, पब्लिक गरिदिउँ कि नगरिदिउँ। हजुरले चाहिँ जति सक्छ चाहिँ मेरो भिडियो चाहिँ सेयर गरिदिनु पनि होला होइन। यस्तो ठगी धन्दा गर्ने मान्छेहरूले चाहिँ जिन्दगीभर चाहिँ उ गर्नु नपरोस् के, जिन्दगीभर राम्रोसँग खान नपरोस्। त्यसको त मुखमा त के के सधैँ गोबरै कोचेर बसिरहने हुन्थ्यो। यति यति भन्न मन लाग्छ कि मलाई होइन, यति यति मनमा गरे पुरै त्यो के गरौँ के गरौँ भएर क्या, रिसले हो कि त्यो उसले प्रेसरले हो कि पुरै झन् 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 आउँछ, टाउको दुख्छ होइन, सोच्नै सकेको छैन क्या, त्यस्तो उ भएको क्या। म जस्तो फेस चाहिँ सबै अरू कतिलाई नै परिरहेको छ, नपर्ने होइन, मलाई मात्रै होइन हुन चाहिँ होइन। अब कति केसहरू यस्तो केसहरू भइरहेको छ भनेर सुनिराखेको छु नि त राख्न त। यस्तो केस चाहिँ सकेसम्म कसैलाई पनि नपरोस्। अब हजुरहरू पनि एकदम ख्याल गरेर चाहिँ विचार गरेर चाहिँ कदम चाल्नु होला भन्न चाहन्छु। सबै कुरा अहिले चाहिँ म चाहिँ पुरै पब्लिक गर्न चाहेन, किनभने सबैको अब एउटै मन हुँदैन होइन, सबैको ऊ हुँदैन। अब त्यो जस्तो हामी पनि हँदै होइन होइन। फेरि एउटै कुरा कति दोहोऱ्याइरहनु भयो होला भनेर भन्नु होला होइन। म चाहिँ हजुरलाई यही अनाउन्स गर्न आएको कि होइन, म चाहिँ किन काठमाडौँमा अल्झेर बसिराखेको छु होइन, म किन अल्झेर बसिराखेको छु यो काठमाडौँमा चाहिँ ट्राई गरिरहेको छु गर्न चाहिँ। हामीले अब दिनैभरि फोन गरिरहेको हो, तर स्विच अफ छ। अब खोल्ला नि त कुनै न कुनै बेला त। मैले चाहिँ जस्ट चेतावनी, त्यसलाई वार्निङ मात्रै हो, सुनिराख। आज अघि तपाईँ भने, अघि तिमी भनेको थिएँ, फेरि तमा झरेछ। यो त भन्ने कन्डिसन चाहिँ, त त भनेर सराप्ने कन्डिसन चाहिँ नआओस् होइन। सुनिराख्नु के अरे राख, अघि नै तिमी भनेर सम्मान गरेको थिएँ मैले, अझै पनि तिमीमै छ। त चाहिँ अलि अहिले भन्दिनँ, त भन्ने स्थिति पऱ्यो भने चाहिँ उनको चाहिँ सबै सर्वस्व जान्छ नै, छोड्न पनि हुँदैन कि यस्तो मान्छेलाई। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। म चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त, नमस्ते।